हाई एभ्रिवान, नमस्ते। टाइम त अलि लेट भइसक्यो, तर पनि आज हामी डे आउटको लागि अलिकति बाहिर जाँदैछौँ। हामी आएका छौँ वीरेन्द्रनगर सुर्खेतमा र यो कर्णाली प्रदेशको राजधानी पनि हो। सबै जग्गा त हामी घुमेर भ्याउन अलिकति असम्भव हुन्छ होला, तर पनि केही बेर हामी घुम्छौँ। दाइ, कहाँ कहाँ घुमाउँदै हुनुहुन्छ हामीलाई?
बुलबुले,
हजुर,
मेन बजार, अनि काँक्रे बिहार,
मेन बजार, काँक्रे बिहार,
सुर्खेतको मेन मेन ठाउँ भनौँ न।
हजुर, सुर्खेतको मेन मेन ठाउँ हामी तब पनि घुम्ने प्रयास गर्दैछौँ।
हजुर, छेडासम्म घुम्न पायो अहिले।
हामी चाहिँ सिद्धार्थ होटलबाट निक्लिँदैछौँ र सुर्खेत आएर सिद्धार्थ होटलमा चाहिँ पस्न नभुल्नुहोला। एकदमै हामी चाहिँ सुर्खेत आएर सिद्धार्थ होटलमा स्टे गऱ्यौँ, एकदमै रमाइलो लाग्यो। र यहाँको रोड चाहिँ एकदमै भाइरल छ है, यहाँ ठुलो रोड छ, एकदमै चुनावको व्यापक प्रचार छ। खै 30 गतेपछि कुन पार्टीले जित्ने त थाहा छैन, तर चाहिँ सबै पार्टी उत्साहित भएर एकदमै लागिराख्नु भएको छ। तर हामी चाहिँ घुम्न जाँदैछौँ। हामी ठ्याक्कै काँक्रे बिहार जाने चोकमै आएको छौँ र यहाँबाट हामी काँक्रे बिहार मन्दिरतिर, काँक्रे बिहारतिर लाग्दैछौँ। हामी चाहिँ काँक्रे बिहारको गेटबाट भित्र इन्टर गरेका छौँ र यहाँ के रहस्य रहेछ, यो मन्दिरमा के कसो रहेछ, तपाईँहरूलाई पुनः हामी जानकारी गराउँदैछौँ। अलिकति लेट भइसकेको छ, गेटमा लगभग 5 बजे क्लोज भइसक्न लागेको छ, तब पनि हामी भित्र घुस्यौँ र तपाईँहरूलाई सबै चिज हामी जानकारी गराउँछौँ। र तपाईँहरू सुर्खेत आउनुभयो भने काँक्रे बिहार घुम्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। एकदमै आश्चर्यजनक, एकदमै राम्रो ठाउँ छ यो र एकदमै राम्रो छ। यहाँको जुन आर्ट छ, भगवान्को जुन मूर्तिहरू बनाएको छ, यो हातले कुदेर एकदमै चर्चित रूपमा यस्तो राम्रो बनाएको छ, पुरै ढुङ्गाले कुदेर गरेर बनाएको छ। अहिलेको हामी इन्जिनियरिङ भन्छ, तर पहिलाको जमाना यो जुन कारिगरी जुन इन्जिनियरिङ भएको छ, एकदमै यो देख्दा नै एउटा अचम्म लाग्दो भ्यू छ। यो ढुङ्गा त्यो टाइममा कसरी ल्याएर कसरी बन्यो होला, एकदमै सोच्नै पर्ने चिज छ हामीलाई। जुन हामी काँक्रे बिहार मन्दिरमा आयौँ, यहाँ घुम्यौँ होइन, यहाँ चाहिँ अलिकति हामीले अब रिसर्च गर्दा, कुराकानी गर्दाखेरि यो पाण्डवको पालादेखि नै बनेको भनेर भन्नुहुन्छ, जुन महाभारत देखि पालादेखि नै बनेको भनेर भन्छन्। एउटा सिङ्गल हातले कुदेर एकदम कारिगरी देखाएर बनेको छ र हाम्रो जुन गुरुजी हुनुहुन्छ उहाँले पनि त्यही भन्नुहुन्छ, पाण्डवको पालादेखि बनेको मन्दिर हो भनेर उहाँले हामीलाई अलिअलि बताउँदै हुनुहुन्छ। Thank you so much. Kankre Bihar आएर एकदमै छुटाउनै नहुने चिज भनेको यहाँको काँक्रे बिहारको जुन दारी भाइको चिया पसल है। यहाँ चाहिँ तपाईँहरू यदि आउनु भने यहाँ छुटाउनै नहुने ठाउँ छ र यहाँ आएर चिया ट्राई गर्नुहोला। एकदमै यहाँ डिफ्रेन्ट टाइपको चियाहरू, जुन माटोको भाँडामा लस्सीहरू, एकदमै युनिक ठाउँ छ, राम्रो ठाउँ छ। यहाँ चाहिँ आएर अवश्य पस्न नभुल्नुहोला। हामीले चिया अर्डर गरेको छौँ, let's see कस्तो आउँदैछ, will try. ओहो, यहाँको स्पेसल चाय एन्ड लस्सी आएको छ। Lassi top of the lots of dry fruits. Cheers. ल, हामी चाहिँ माटोको भाँडामा स्पेसल चाय खाँदैछौँ। वाउ, यस्तो राम्रो चाय छ। यदि तपाईँहरू कोही पनि साथीहरू काँक्रे बिहार मन्दिर आउनुहुन्छ भने यहाँ चाहिँ पसेर चिया पिउन नभुल्नुहोला। दारी भाइको चिया पसल। हाम्रो गुरुजी कस्तो छ तपाईँको लस्सी?
एकदम राम्रो छ सर, मिठो छ।
राम्रो छ। अनि चिया लभरहरू एकदमै मटकामा बनेको चिया, दाढी भाइको चिया पसल। ल यहाँ चाहिँ अझै अर्को एउटा रहस्य लुकेको रहेछ। यहाँ हामीले जब यो माटोको भाँडामा चिया पिएपछि यसमा चाहिँ आफ्नो केही नामहरू या केही चिज लेखेर हामीले यहाँ डिस्प्ले गर्दो रहेछौँ। एकदमै यो चाहिँ एकदमै यो नयाँ तरिका एकदमै खुसी लाग्यो। एलबी कौशल है। ल, मैले मेरो नाम लेखेर यहाँ राख्दैछु। यो एकदमै यादगारको लागि।
फेरि आउँदाखेरि खोज्नुपर्छ, फेरि आउँदाखेरि खोज्नुपर्छ तपाईँ।
हजुर, फेरि आउँदाखेरि खोज्नुपर्छ। एकदमै यादगारको लागि राम्रो रहेछ। र यो जति पनि कपको डिस्प्ले हामीले देखिरहेछौँ, यो चाहिँ जति पनि हाम्रो यहाँ ग्राहकहरू सबै आउनुहुन्छ, उहाँहरूले चिया पिएर राखेको कपहरू हो।
गर्नु
यो सम्झनाको लागि एकदमै रमाइलो रहेछ। त्यसपछि हाम्रो यात्रा बुलबुले तालतिर। अब हामी बुलबुले तालतिर लाग्दैछौँ। हामी यो दाढी भाइको चिया पसलमा बसेर हामीले चिया लस्सीहरू खाएपछि हामी ब्याक टु बुलबुले तालतिर जाँदैछौँ।
कति रुपियाँ लाग्दो रहेछ चियाको?
साथीहरू, चियाको चाहिँ के भन्नुभयो, हामीले 3वटा चाय अनि एउटा लस्सी गरेर 230 रुपियाँ दियौँ हामीले।
चियाको कति
ठिक छ, चिया चाहिँ एकदम राम्रो थियो है।
चिया राम्रो।
हाम्रो भ्याल्यु अफ the money पैसाको लागि त ठिक छ, यतिको चाय चाहिँ राम्रो छ। हामी चाहिँ ब्याक टु बुलबुल ताल आइपुग्यौँ, जुन एकदमै मनोरञ्जन रमाइलो ठाउँ छ। हामी चाहिँ सुर्खेतको जुन बुलबुले ताल छ त्यहाँ इन्टर भएको छौँ र जुन गेटमा पस्दाखेरि जुन दृश्य देखियो हामीले, तर भित्र पस्दाखेरि त्यति चाहिँ रहन्छ, अलिकति व्यवस्थित रहन्छ र ताल पनि अलिकति फोहोर रहेछ। यसलाई अझै गरी यो ताल सफाइ गरेर अलिकति मेन्टेन गर्ने हो भने र यहाँ बोटिङहरूको अलिकति सिस्टम गर्ने हो भने पछि यो एउटा रमणीय ठाउँ र मान्छेलाई मनोरञ्जन गर्नलाई घुम्नलाई एकदम राम्रो ठाउँ बन्न सक्छ भन्न चाहन्छु म। सरहरूले केही भन्न चाहनुहुन्छ? होइन, I think यो चाहिँ हुनुपर्छ अलिकति।
सबभन्दा होइन त्यो हुनुपर्छ र सबभन्दा ठुलो कुरा हाम्रो नेपालीहरूले आफ्नो बानी हेर्नुहोस् न, पानीको बोतलहरू बेर है, पानीका बोतलहरू यो तालभित्रै हाम्रै सम्पदालाई हामीले नष्ट गरिरहेछौँ नि।
पानीका बोतलहरू ओहरू। हजुर हजुर।
यिनी चिजहरू चाहिँ हामीले चाहिँ सरसफाइमा ध्यान दिने र यहाँको पालिकाले पनि यसलाई अलिकति व्यवस्थित गर्ने हो भने राम्रो टुरिस्ट स्पट।
जुन हामी सुर्खेतको जुन वीरेन्द्रनगर चोक होइन दाइ, चोकमा पुगिसकेका छौँ र यहाँ पनि I think आज एकदमै जुलुसहरू चलिरहेको छ,
हो? राजाको मूर्ति भएको
पहिलो जुलुस यहाँ आएछ कि
नारा जुलुसहरू चलिरहेको छ।
अर्को पनि
त्यसपछि हामी ब्याक टु सुर्खेतको जुन भाइरल रोड छ त्यहाँ पुग्दैछौँ लास्ट। अब साँझ पनि पर्न थालिसक्यो, त्यस कारणले गर्दा हामी अब उता होटलतिर पनि ब्याक टु जाँदैछौँ र भाइरल रोडमा यसो घुमेर हामी फर्किनेछौँ। र गुरुजीले हामीलाई उता लग्दै हुनुहुन्छ। एकदमै रमाइलो रोड छ।
भानु पार्क पनि हो।
हामी यो भानु पार्कतिर आएका छौँ। दुईतिर नेपालको झन्डा लागेको छ, यस्तो रमाइलो दृश्य छ, एकदमै मनोरञ्जन, एकदमै भाइरल रोड। दिनुहुन्छ काफल?
30 रुपियाँ गिलास।
30 रुपियाँ गिलास दिनुहुन्छ। अस्ति पहिलोपटक आउँदाखेरि मैले 50 रुपियाँ गिलास किनेको थिएँ होइन, त्यसपछि 40 रुपियाँ, आज 30 रुपियाँ। म रेगुलर दिनदिनै आउँछु यहाँ।
हिजो होइन, हिजो आएन, हिजो आएन होइन।
भोलि आउँछु भन्ने रहेछ, 20 रुपियाँ हुन्छ।
भोलि 20मा।
यो काफल कहाँबाट ल्याउनु भयो?
दैलेखबाट।
ए दैलेखबाट हो। ल हामीलाई कति गिलास भनेपछि 30 त्यहाँ 90, 5 गिलास प्याक गरिदिनु त, 5 गिलास है। यो च्याउ कहाँबाट ल्याएको?
स्याउ यहीँको हो।
यता मलाई भन्नु त। यदि तपाईँहरू कोही पनि सुर्खेतमा वीरेन्द्रनगर चोकमा आउनुहुन्छ, सुर्खेतमा आएर काफल खाने इच्छा छ भने यहाँ आउन नभुल्नुहोला। एकदमै यो काफलको सिजनमा रेगुलर काफल र विभिन्न अरू अर्ग्यानिक पाउँछ। अस्ति आउँदा मैले माछा देखेको थिएँ, गिठा देखेको थिएँ, छैन आज होइन?
छैन, आज भ्याइयो।
सबै राख्नुहुन्छ। हजुर हजुर हजुर। यो दैलेखबाट मगाउँदा कसरी मगाउनुहुन्छ काफल? हजुर बिहान आउँछ?
हामीले बिहान।
ए दिनदिनै ताजा आउँछ?
ताजा ताजा हो, बासी कहिल्यै बेच्दैन।
हजुर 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 हजुर। एकदमै खुसी लाग्यो होइन। फेरि हामी भोलि पनि आउँछौँ। गिठाहरू आज राख्नु होइन?
आज गिठो छैन
ए आज। हजुर हजुरको नाम के?
मानकुमारी नेउपाने।
ए मानकुमार नेउपाने।